हेलो एभ्रिवान, देख्न सक्नुहुन्छ आज चाहिँ म यो जुत्ता चाहिँ है त, यो जुत्ता धुनु पर्ने, यो मगर दिवसको दिन लगाएको जुत्ता होइन गाइज। यो धुन्छु भन्छु धुन्छु भन्छु यार, बिर्सेको बिर्से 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 के। हुन त दिमाग पनि अलिक तगडा छ नि त मेरो, त्यो भएर पनि होला होइन, त्यो भएर चाहिँ बिर्सेको बिर्से गरेको होइन। छोटो आज चाहिँ धुनु पऱ्यो होइन, फेरि यताउति हिँड्दा त लगाउनु पऱ्यो नि त। हुन त लगाउनु त धेरै लगायो भने 2-3 घन्टा लगाएको, त्यही पनि हल्का यसको चाहिँ धुलो चाहिँ पखाल्नु पऱ्यो होइन, यो ब्रुसको मार्फत है त। त्यही हो गाइज, ल देख्न सक्नुहुन्छ चट्ट पाराले। यो तुना चाहिँ फुकाउने कुरो हुँदैन, माथिबाट सट्ट धोइदिने, यसलाई हल्का यसरी पानीमा दिन्छु है त। यस्तै धोइदिने क्या, आफ्नो लागि आफै धुनुपर्छ होइन, त्यही हो, कसैको भर पर्नु पर्दैन क्या। धोइदिएर लगाउँला भन्ने सोच गर्नु हुँदैन। अब आफ्नो लागि हो भने आफै जे काम गर्नुपर्छ होइन, कसैको भरमा परजीवी भएर बाँच्नु राम्रो हुँदैन है त। ल यसरी धोइदिने चट्ट। जुत्ता त नयाँ नै छ होइन, तै पनि हल्का यसो मारिदिएको क्या धुलो। यसलाई चाहिँ यसरी धुलो माऱ्यो भने फेरि लगाउन मिल्छ होइन। चट्ट देख्न सक्नुहुन्छ यो जुत्ता त हरिकै हो क्या। थाहा छ गाइज, यो जुत्ता लिएको कति वर्ष थाहा छ? 3 वर्ष भयो, 3 वर्ष। तर जे चिज पनि म किन्छु नि होइन, जे चिज पनि मेरो हातमा चाहिँ एकदम टिक्छ क्या। अन्त यस्तो नि हो, जुत्ता अलिकति ब्रान्डेड पनि हुनुपर्छ र जुत्ता फेरि यस्तो हो त कहीँ कतै मेला पर्वहरू भयो होइन, मेलाहरू हेर्न गयो भने त लगाइने कुरो हुन्छ होइन, त्यो भएर पनि हो। तर केयर गर्नुपर्छ क्या आफ्नो सामानहरूलाई होइन, चाहे कपडा होस् चाहे जुत्ता होस् होइन, अन्य चिजहरू जति पनि जो आफूले लगाइन्छ नि त्यस्तो चिजहरूलाई एकदम स्याहार सुसार गरेर राखियो भने अलि लामो समयसम्म टिक्छ क्या। अब लामो छ भनेर जतिखेर पायो त्यतिखेर लगाएको छ होइन, हिँडेको छ, त्यसो गरेर भने त अनि कहाँ टिक्छ र हौ। त्यति ब्रान्डेडवाला चिज भए पनि खप्नेवाला छैन। सो ल हेर्नुहोस्, फाइनली मैले धोइदिएको है जुत्ता, धोएर हल्का हल्का फुल्का यसो मारिदिएको पानी मात्र। धुलो थियो नि त, अनि खासै त्यस्तो मैलो थिएन क्या, त्यो भएर।